प्याजलाई ढलाउनु हुँदैन भनेर मैले अघिल्लो भिडियोमा भनेका थिएँ, तर धेरैजनाले चाहिँ होइन प्याज ढलाउनै पर्छ, ढलायो भने ठुलो हुने हो अनि फुल पनि फुल्दैन भनेर भन्नुभयो। तर हाम्रो यो खैरेनी नगरपालिकामा प्याज खेती प्रवर्धन कार्यक्रम अन्तर्गत एकजना किसानले करिब यो 1 बिघामा लगाउनु भएको छ र त्यहाँ उहाँले एउटा पनि बोट ढलाउनु भएको छैन। उहाँले गर्नुभयो के भन्दाखेरि मल व्यवस्थापन गर्नुभयो, पानी व्यवस्थापन गर्नुभयो, समयमै लाउनु भयो, पुसमै लगाउनु भयो र मल्चिङमा पनि लगाउनु भएको थियो। रोग किरा व्यवस्थापन गर्नुभयो र ल हेर्नु कत्रो साइजको फलेको छ। उहाँले एउटा पनि ढलाउनु भएको छैन। साइज हेऱ्यो भने एकदम राम्रो साइज आएको छ। उहाँले नासिक पनि लगाउनु भएको छ केही ठाउँमा र रेड क्रियोल पनि लगाउनु भएको छ। यो ढलाएर यत्रो साइज भएको होइन, मल पानीको व्यवस्थापन गरेर अनि समयमै लगाएर चाहिँ यत्रो साइजको आएको हो। एकाध ठाउँमा फुल फुलेको जस्तो पनि देखिएको छ, तर त्यसले केही फरक परेको चाहिँ छैन। अब यो प्याज त तयारी भयो, तयारी उखाल्ने कहिले त भन्ने कुरामा आज यो भिडियो हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। अब प्याज उखाल्न तयार भयो कि भएन भनेर यसको पातै हेरेर पनि थाहा भइहाल्छ। पात पहेँलो भएर अनि त्यसपछि सुकिसकेपछि चाहिँ अब यो उखाल्नलाई तयार भयो भन्ने बुझिन्छ नि। अर्को कुरा चाहिँ यदि आफै प्याजको घाँटी भाँचेर आफै ढल्यो भने पनि करिब 50% जति ढलिसकेपछि त्यसको 5-6 दिनपछि हामीले प्याज उखाल्न सक्छौँ। अनि अर्को भनेको चाहिँ यो प्याज तलबाट माथि उठ्दै उठ्दै आउँछ र बाहिर माटोभन्दा बाहिर निस्किएर आउँछ। जब माटोबाट परिपक्व भएर बाहिर निस्किन्छ अनि ल प्याज उखाल्नु पर्ने बेला भयो भन्ने पनि हामीले जानकारी पाउन सक्छौँ। प्याजलाई लामो समय भण्डारण गर्नु छ भने चाहिँ हामीले प्याज उखालिसकेपछि यसको यो माथिको पात नकाटिकन 3 दिनसम्म चाहिँ घाममा सुकाउनुपर्छ। 3 दिनपछि चाहिँ 7 दिनको लागि शीतल ठाउँमा चाहिँ फिजाएर राखिदिनुपर्छ। त्यतिखेर चाहिँ काटे पनि हुन्छ यदि ठाउँ छैन भने, र ठाउँ छ भने चाहिँ त्यो 7 दिन शीतलमा पनि यसलाई नकाटिकन यसरी नै पातसहित सुकाइदिनुपर्छ। त्यसपछि चाहिँ 7 दिनपछि हामीले यहाँनिर काटेर फिजाएर भण्डारण गर्नुपर्छ। यसरी 3 दिन घाममा र कम्तीमा नि 7 दिन शीतलमा सुकाइसकेपछि यसको बाहिरी पत्रहरू बाहिर निस्किन थाल्छन् र यो सुकेर भ्यायो, क्योर भएर भ्यायो भनेर चाहिँ हामीले जान्न सक्छौँ। यदि हजुरले भण्डारण गर्ने समयमा अघिल्लो अघिल्लो वर्ष पनि यदि प्याज उम्रिएको थियो भने चाहिँ हजुरले यो उखाल्नुभन्दा 7 दिन अगाडि मेलिक हाइड्राजाइड भन्ने एउटा केमिकल स्प्रे गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्याज भण्डारणको बेलामा प्याजलाई उम्रिन दिँदैन। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्, नमस्कार।